जिल्लाको सबैभन्दा पुरानो लामीडाँडा विमानस्थलको धावन मार्ग कालोपत्रे भएपछि 2076 असार 3 गते परीक्षण उडानसँगै तामझामका साथ उद्घाटन गरियो। 2028 सालदेखि कच्ची अवस्थामा 48 वर्ष नियमित उडान भरेर सेवा गरेको सो विमानस्थललाई कालोपत्रे भएपछि भने परीक्षण उडानकै दिनदेखि उपयोगविहीन छ।
लामीडाँडाबाट काठमाडौँ विराटनगरको आफ्नो फ्लाइट पनि हुन्थ्यो। अहिले चाहिँ यो विशेष गरी सरकारवालाहरू सम्बन्धित पक्षहरूले चाहिँ यसमा ध्यान नदिएको, अलिकति त्यत्रो राज्यको लगानी भइसकेपछि त्यसलाई चाहिँ सदुपयोग गरौँ भनेर यो सम्बन्धित निकायहरूले त्यसमा चासो दिएको भएदेखि नियमित फ्लाइट हप्तामा एकपटक भए पनि नियमित फ्लाइट राखिदिएको भएदेखि चाहिँ यो फ्लाइट हुने सम्भावना थियो।
ओखलढुङ्गा र सोलुखुम्बुका बासिन्दालाई सेवा दिन लामीडाँडा, दक्षिणी क्षेत्र र भोजपुरका लागि थामखर्क, सदरमुकाम दिक्तेल र सो आसपासका लागि खानीडाँडा विमानस्थल निर्माण भए। धावन मार्ग कालोपत्रे पनि गरियो, तर ती विमानस्थल पनि जहाजको बाटो कुर्दैछन्।
यो जहाज ल्याउने कालोपत्रे होइन। यो जहाज नआउनाले अब हेलिकप्टर चार्टर गर्नुपर्छ। गाडीमा बिमारी लाँदा बाटोमा कैयौँ बिमारी मरेका छन्। अब छिटो हस्पिटल पुऱ्याउनु पाएदेखि हामी बाँच्यौँ होला।
नेपाल नागरिक उड्डयन प्राधिकरणले कालोपत्रेका लागि लामीडाँडा विमानस्थलमा 6 करोड 76 लाख 93 हजार, थामखर्कमा 10 करोड 60 लाख 71 हजार र खानीडाँडामा 7 करोड 24 हजार 380 रुपैयाँ खर्चियो। कालोपत्रेपछि टलक्क टल्किएका ती विमानस्थलमा जहाजको कमी देखाउँदै नेपाल एयरलाइन्सले भने उडान बन्ददेखि कटौतीसम्म गर्यो। खानीडाँडा र थामखर्कबाट विराटनगरको उडान पूर्ण रूपमा कटौती गरेर एयरलाइन्सले हप्तामा 1-2 पटक काठमाडौँ भने उडान भरिरहेको छ।
बन्द हुनुको मुख्य कारण भनेको हामीसँग अब नेपाल वायुसेवा निगमसँग जम्मा दुईवटा मात्रै टोइनेटो जहाज छ, त्यो कारणले बन्द भएको हो। अर्को भनेको अब भाडा दर पनि अलि महँगो हुन पुग्यो। अब हाम्रो यहाँबाट दिक्तेलबाट काठमाडौँ भनेको जम्मा 265 किलोमिटर मात्र हो। त्यसमा बसको भाडा भनेको अहिले 1500 छ। अब हाम्रो जहाजको भाडा अब 6500 पुग्छ। त्यो आधारले पनि अलिकति भाडा दर चाहिँ महँगै भएको।
राज्यकोषको ठूलो लगानीमा विमानस्थल बनाउने तर उपयोगमा भने नआउने परिपाटीले सरकारले पूर्वाधारमा गर्ने लगानीको उपादेयतामाथि नै प्रश्न उठेको छ। कान्तिपुर समाचारका लागि उत्तम चौलागाई, खोटाङ।